नमस्ते, शुभ दिन। कथा यात्रा युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट गरिदिनुहोला। अडियो सामग्री छोरी रुयासालाई पत्र अन्तसम्म सुनेर साथ दिनुहोला। साथै ढोरपाटन राष्ट्रिय दैनिक तथा ढोरपाटन न्यूज अनलाइनमा प्रकाशित विचारमूलक लेख छोरी रुयासा थापा मगरलाई पत्रको तपसिल बमोजिम रहेको छ। छोरी रुयासालाई चिठी श्रृङ्खला पत्र 6, लेखक यामबहादुर थापा मगर, विक्रम सम्वत 2076 चैत 4 गते मंगलबार। बाबा आमाले सानामा अर्ती उपदेश दिँदा आफ्ना सन्तान सत्मार्गमा हिँडुन्, राम्रो काम उन्नति गरून् र ज्ञानी तथा अनुशासित हुने शिक्षा व्यवहारमा प्रतिफल स्वरूप समाजका अगाडि देखाओस् भन्ने चाहना हुन्छ। तर छोराछोरीहरू मोबाइलमा बढी लुब्ध हुँदा एकलकाँटे, असामाजिक, अव्यवहारिक, अनुपयोगी भएको अभिभावकको गुनासोलाई तिलाञ्जली दिई अब्बल नागरिक बन्नमा लगाव बढाउनु पर्दछ। अभिभावकले बालबालिकालाई कसरी सफल हुन मद्दत गरी बाल मैत्रीपूर्ण सदस्य बनाउने सामर्थ्य राख्नुपर्दछ। दुवै हात नभएका स्याङ्जाका सुशीला ढकालले लोकसेवा आयोग पास गरी नायब सुब्बा पदमा कार्यरत नेपाली महिलाको जीवन कहानीबाट धेरै कुराको शिक्षा लिनु सक्नु हो। दृष्टिविहीन रमेश प्रसाई पब्लिक स्पिकर बनेर सामाजिक सञ्जालमा भाइरल भएका छन्। छोरी रुयासाले नेपालको मूल कानून संविधान 2072 जसरी भए पनि अध्ययन गर्न जरुरी छ। नेपाल कानून आयोगको वेबसाइट www.lawcommission.gov.np login गरी नेपालमा जारी र लागू भएमा ऐन नियमका बारेमा ज्ञान लिन जरुरी भएको छ। स्व अध्ययनको लगाव बढाउनमा कानूनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने मान्यतालाई अंगीकार गर्दै ऐन, अध्यादेश, नियम, गठन आदेश, विभिन्न नीति, ऐतिहासिक दस्तावेज, मस्यौदा विधेयक, प्रतिवेदन, अन्तर्राष्ट्रिय सन्धिहरूको जानकारी लिनमा स्वयं नै जिज्ञासु बन्नुपर्दछ। त्यस्तै राष्ट्रिय योजना आयोग नेपालको वेबसाइट www.npc.gov.np login गरी अंग्रेजी र नेपाली भाषाको माध्यमबाट अध्ययन गरी जानकारी विकासको परिदृश्य बारेमा जानकारी लिनुपर्दछ। राष्ट्रिय योजना आयोगको परिचय, महत्व तथा इतिहास र विश्वव्यापी ऐतिहासिक पक्षका बारेमा जानकारी लिँदै आयोगको कार्यक्षेत्र, संगठन तालिका र कार्यविभाजन विवरणका बारेमा अपडेट हुनुपर्दछ है रुयासा नानी। त्यसै आवधिक योजनाका बारेमा पूर्ण रूपमा सचेतना लिई अब्बल नारीको स्थानमा लाग्नुपर्दछ। त्यस्तै वार्षिक विकास कार्यक्रमको सूचीको बारेमा ज्ञान लिनुपर्दछ। मध्यकालीन खर्च संरचनाको आवश्यकता, महत्व बुझ्दै मानव विकास सूचकाङ्क, जलविद्युत नक्सा, गणना सूचना, जनसङ्ख्या नक्साको अर्थ, आवश्यकताका बारेमा साक्षात्कार आजको प्रतिस्पर्धाको युगमा हुन जरुरी छ। तथ्याङ्कको विषयमा जानकारी लिँदै राष्ट्रिय डेटा संग्रह, आयोजना तथा कार्यक्रम र राष्ट्रिय गौरवका आयोजनाका बारेमा जानकार हुनै पर्दछ। आयोजना तथा कार्यक्रमभित्र पुगी क्षेत्र, उपक्षेत्र, प्राथमिकता, रणनीति, स्तम्भ, जेन्डर कोड, जलवायु कोडका बारेमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान लिनै पर्दछ। राष्ट्रिय गौरवका आयोजना जस्तै मेलम्ची खानेपानी आयोजना, हुलाकी लोकमार्ग, लुम्बिनी विकास कोष, पशुपति विकास कोष, बबई सिंचाई आयोजना, सिक्ता सिंचाई आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना लगायतका सबै आयोजनाका विषयमा प्रगति, लक्ष्य, समीक्षाका बारेमा जानकार हुनै पर्दछ। त्यसैगरी राष्ट्रिय योजना आयोगको क्षेत्रगत प्रतिवेदन अन्तर्गत पर्यावरण, पूर्वाधार, पोषण, कृषि र वन, उद्योग, वाणिज्य तथा आपूर्ति र सामाजिक विकासका बारेमा विश्लेषण र तर्क गर्ने दक्ष जनशक्ति हुनुपर्दछ है रुयासा नानी। नेपाल मानव विकास प्रतिवेदन, सहस्राब्दी विकास प्रतिवेदनहरू, सूचनाको हक, अनुगमन र मूल्याङ्कन प्रतिवेदन, कार्यालय फर्केपछिको प्रतिवेदन, विकास नामक पत्रिकाको विभिन्न अङ्कहरू, निर्देशिकाहरू तथा राष्ट्रिय विकास समस्या समाधान समितिका निर्णयका बारेमा जानकारी हुँदै भूकम्प 2072 डाटा, राष्ट्रिय आयोजना ब्याङ्क, भिजन 2030, सार्वजनिक निजी साझेदारी, सबैका लागि दिगो ऊर्जा, दिगो विकासका लक्ष्य बारेमा गहिराईमा पुगेर ज्ञान लिनुपर्दछ है रुयासा नानी। त्यस्तैगरी लोकसेवा आयोग नेपालको वेबसाइट www.psc.gov.np login गरी लोकसेवा आयोग ऐन 2066, लोकसेवा आयोग नियमावली 2067, लोकसेवा आयोग कार्य सञ्चालन नवौं संशोधन निर्देशिका 2076, लोकसेवा आयोगका पदाधिकारी एवं दक्ष विज्ञ र कर्मचारीहरूको आचार संहिता 2069, लोकसेवा आयोगको रणनीतिक योजना 2077-77, संगठित संस्थाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानून बढुवा, विभागीय कारवाही सम्बन्धी सामान्य सिद्धान्त 2074 बारेमा विस्तृत जानकारी लिने क्षमता राख्नुपर्दछ। लोकसेवा आयोगको माग फारम, अनलाइन दरखास्त, खुल्ला प्रतियोगिता र बढुवा सम्बन्धी, सेवा समूह परिवर्तन सम्बन्धी।
अन्तर्वार्ता अगावै भर्नुपर्ने, दक्ष विज्ञ रोस्टरमा नाम समावेश गर्ने बारेको जानकारी स्व अध्ययन गर्दै, जानकार भएकाहरूबाट सिक्दै, बुझ्दै, जान्दै अगाडि बढ्नुपर्दछ है रुयासा छोरी। त्यस्तै लोकसेवा आयोगको वार्षिक कार्यतालिका, पाठ्यक्रम, स्थानीय तहको पाठ्यक्रम, विज्ञापन, स्वीकृत नामावली, परीक्षा केन्द्र, शारीरिक तन्दुरुस्ती, परीक्षण, लिखित नतिजा, कुल प्राप्ताङ्क हेर्ने, परीक्षामा अनियमितता गर्ने उपर भएको कारवाही र पुराना प्रश्नपत्रका विषयमा साथीहरूसँग सिकेर र शिक्षक तथा अभिभावकको सहायताबाट अग्रणी पाइला छोरीले चाल्नुपर्दछ है। निजामती सेवा पत्रिकाका विविध अङ्क, लोकसेवा आयोगका वार्षिक प्रतिवेदन, समाचारपत्र, बुलेटिन डाउनलोड गर्ने तरिकाबारे जान्नुपर्ने हुन्छ। छोरी रुयासाले आफ्नो उद्देश्य अनुसार त्यसतर्फ लाग्नको लागि अवसर र उपाय खोज्नुपर्दछ। आफूले पढिरहने र भाइ बहिनीलाई सधैँ मिठास र खुसीका साथ पढ्नलाई प्रेरित गरौँ, न कि झर्केर, रिसाएर, थर्काएर, मनोभावनामा चोट पुर्याएर पढ है भाइ भनेर नभन्दा राम्रो होला। थर्काउनु, पिट्नु र बलजफ्ती पढ्न लगाउनु उत्प्रेरणाको सूचक होइन। आफ्ना भविष्य निर्माता स्वयं आफै हो भन्ने मन नगर्दै सफलताको शिखरतर्फ उन्मुख पाइला चाल्ने आफैले असल बानीको संस्कार हुनुपर्दछ। त्यस्तै अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले भनेका थिए, म नोकर नभएको भए मालिक बन्न सक्ने थिइनँ। अतः सानो ठूलो काम गरेर आय आर्जन गर्नुपर्दछ। त्यसैले ससानो काम पनि आफूसँग प्रतिस्पर्धा गर्ने, आफूभन्दा सानोबाट, आफ्नो सहपाठीबाट, आफूभन्दा अग्रजबाट र आधुनिक प्रविधिको प्रयोग जस्तै इन्टरनेट, फेसबुक, युट्युब, वेबसाइटलाई अपनत्व बनाउनु पर्दछ। अध्ययन गर्ने विभिन्न शैली र तरिकाहरू हुन्छन्। पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ र नियमित दैनिक रूपमा गरिरहेको कुरा बानी पर्छ। विद्यार्थीलाई बानी पार्न नै समस्या भएको छ। बाबा आमाले छोराछोरी इन्टरनेटले बिग्रेका छन् भन्दा कतै बाबा आमा नै बढी लिप्त भएको समेत पाउन सकिन्छ। सकारात्मक, सन्देशमूलक र ज्ञान विवेकसहित शिक्षामूलक जानकारी लिनमा छोराछोरी लाग्नु नै पर्दछ। लेखन र अध्ययनको यात्रालाई अविरल राख्दै भाइ र बहिनीलाई समेत अभिभावकत्व ग्रहण गर्नका लागि पहल गर्नुपर्दछ। नयाँ र नौलो शब्द ज्ञान विस्तारका लागि पढ्न खोज्नु र प्रयास लगाव बढाउनु नै सफलता उन्मुख पाइलाको सूचक हो। घात अन्तर्घातका खेल त सिकाउनै पर्दैन। दिनपछि रात, दायाँको बायाँ, तलको माथि, कालोको सेतो भए जस्तै हुन्छ। खाली छोरीमा आत्मविश्वासका साथ अध्ययनमा लगाव बढी प्रतिस्पर्धामा अब्बल बन्नका लागि निरन्तर लागि पर्नुको विकल्प छैन भन्दै आमा रूपक देवीलाई पत्र लेख्नु भन्ने आग्रहलाई सुझावको रूपमा लिँदै आजको श्रृङ्खलाबाट अन्त चाहन्छु। उही बाबा यामबहादुर थापा मगर, बागलुङ नगरपालिका 10, भकुण्डे, धौलेचवर।